I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello नमस्ते, स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। हेलो गाइज, हेलो गरिदेऊ। हेलो। आज चाहिँ हामी तिन मामा भान्जा चाहिँ मर्निङ वाक जाँदैछौँ। अब बुई गरेको है, तिमीलाई बुई गरेर नसक्ने भइसक्यो। बसी भाइ, यता बसी। ओ भाइ, ए झिल्के आनन्द छ है। घाँटीमा टाइट त भएन नि, छैन रहेछ, मक्ख भएको छ होइन। दुईजना डनहरूलाई चाहिँ आज मर्निङ वाक लिएर जानु लाग्दैछु। यो मर्निङ वाक चाहिँ डनहरू भएन, मेरो भइरहेछ। उनीहरू त आनन्दले बसिरहेछ है। कायु कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? ल ठिक छ। हामी कहाँसम्म पुग्ने आज? टिटिट हेरेर आउने। सो आज चाहिँ पार्कसम्म पुगेर आउँछौँ। अनि हिजो एक दिन चाहिँ चेत भ्लग हेर्न पाउनु भएन, किनभने मलाई नि सन्चो थिएन। यताउता भाग दौड गर्दा गर्दा लास्ट टाइम भइरहेको थिएँ, भिडियो एडिट पनि गर्न पाइनँ। सो त्यसको लागि सरी। अब चाहिँ हामी टिटिट हेर्दै हेर्दै पार्कसम्म पुगेर आउँछु। हस् हस्। सो हस्पिटलको बसाइले चाहिँ लास्ट ज्यान गलेर एक दिन भिडियो पनि हाल्न पाइनँ, त्यसको लागि I'm so sorry. तपाईँहरूले प्रायः रेगुलर भ्लग चाहियो भनिरहनु भएको हुन्छ, सकेसम्म रेगुलर हाल्ने कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ चुकिन्छ होइन। सबैतिर मिलाउँदा मिलाउँदै कहिलेकाहीँ केही न केही नमिलेर अपलोड हुन पाउँदैन। सो त्यही नै हो। मेरो कपाल पनि देख्न सक्नुहुन्छ, नकाटेको धेरै भयो, भूत जस्तो भइसकेको छु म चाहिँ। सो अब कपाल सपाल पनि काट्नु पऱ्यो। हजुर थाको? थाकेको छैन, तिमी थाक्दैन मलाई थाहा छ नि। काइँस चाहिँ बाहिर निस्किसकेपछि थाक्दैन, जति हिँडाए पनि हिँड्छ काइँस चाहिँ है, जति हिँडाए पनि हिँड्छ होइन। ल ठिक छ, Left right left right. So त्यही नै हो, पार्कसम्म पुग्न सकिनँ म। बिच बाटोबाट काइँसलाई चाहिँ झारेर हिँडाउँदैछु। दियासलाई त अब के हिँडाउनु, अब उसको पनि पालो आउँछ बिस्तारै। अब बहिनी क्यारी ब्यागमा, काइँस दियास लुन्टुङ लुन्टुङ हिँड्नुपर्छ है। तिम्रो धेरै दिन छैन नि फेरि भाइ, अलिक चाँडो चाँडो हिँड्न सिक। हस् कायु। अब नानुलाई चाहिँ कहिलेबाट लिएर आउने हामी? नानुलाई पनि नलिएर आउने, टिटिटमा लिएर आउने नानुलाई? ए तिमी चाहिँ हिँड्दै आउने, नानुलाई चाहिँ टिटिटमा लिएर आउने हो। जे होस् नानुलाई चाहिँ माया गर्छ है, भाइलाई चाहिँ पिटा पिटा गर्छ, नानुलाई चाहिँ आमा माया गरेर सुताएर चुप्पा गरेर है। है भन न भाइ, तिमी गल्छौ? थाको? थाक्यो कि थाकेन? थाक्यो भने भन, म बोक्छु। हिँड्ने कि बोकौँ? बुइ गरौँ कि हिँड्ने? हिँड्ने हो। धेरै घरमा बस्दा बस्दा पनि इरिटेसन हुँदो रहेछ, त्यही भएर भान्जाहरूसँग यसो आज चाहिँ अब प्रायः धेरै जस्तो भेनाजुहरूले ल्याउनुहुन्थ्यो, अनि आज चाहिँ म आएँ। जिउहरू एकदम गलिरहेको थियो, अब यताउता हिँड्यो भने अलिकति ठिक हुन्छ कि भनेर नि आज चाहिँ म भान्जाहरूसँग आइरहेको छु है। सो त्यही नै हो। कस्तो भइरहेको छ त्यहाँ तिमीलाई चाहिँ? रमाइलो भयो होइन? हाम्रो डनहरूलाई चाहिँ बाहिर निस्किनु पाएपछि न थके लाग्छ न भोक लाग्छ, केही नै हुन्न। उसलाई बाहिर हिँडेपछि सब कुरा पुग्छ। दौडी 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 हिँडिरहेको छ यहाँ डन चाहिँ, देख्न सक्नुहुन्छ डन न मामाको हात समाते न के गरे, एक्लै दगुडे। भाइ लड्छ है, बिस्तारै हिँड है। हस् भन ल, बिस्तारै हिँड, मामा पछि पछि आइरहेको छ। हस् रोडको बाटो चाहिँ नहिँडेको, बुढाहरूलाई लिएर रोडको बाटो हिँड्न अप्ठ्यारो हुन्छ भनेर। यो बाटोमा चाहिँ गाडीहरू त्यति खासै हिँड्दैन, अनि मान्छे पनि देख्न सक्नुहुन्छ एकदम कम छ। सेफ्टी जरुरी हे, सेफ्टी चाहियो नि त बच्चाहरू बोकेर हिँडिसकेपछि। दादा जस्तो तिमी चाहिँ कहिलेबाट दौडिने भाइ? दियास भाइ पनि म पनि यसरी दौडिन पाएँ कति हुन्थ्यो भन्ने भइरह होला। लुन्टुङ लुन्टुङ हिँडिरहेको दादा चाहिँ। थाक्यो? थाक्यो भने म बोक्छु है भन, बुइ गर्ने भए म गर्छु। सो उसलाई चाहिँ क्यारी ब्यागमै आनन्द छ, क्यारी ब्याग झिक्दा चाहिँ उसको फेसको एक्सप्रेसनै चेन्ज हुन्छ। ल बाजे, बुढो बाजे लुन्टुङ लुन्टुङ हिँडिरह। कायन्स बाजे, ओ कायन्स बाजे थाकेन भने। उसलाई चाहिँ बाहिर घुम्न पाएपछि आरामले हाँसी हाँसी दौडिरह। सायद हामी 200-300 मिटर हिँडिसक्यो होला। उसलाई चाहिँ थके नै लागेन, बरु मलाई थके लागिसक्यो, म बुढो भइसकेँ।
थाक्यो भने भनहोस्, बुई भनहोस्। के भयो नानी, के भयो? साथीले छोडेर गयो हो? पिङ खेल्ने हो, पिङ खेल्ने हो? अब भाइलाई पनि खेलाऊँ भने भाइ अब बस्न सक्दैन, भाइ बसी सक्दैन नि त, तिमी पो ठुलो छौ त। उसले चाहिँ भाइलाई नि बसी बसी गर भनिरहेछ। आयो। हजुर होइन, दाजुभाइको एक एकवटा। प्रायः यो हामी बाटोमा दुईजनालाई बोकेर, दुईवटा भाइलाई बोकेर हिँड्दाखेरि चाहिँ ट्विन्स हो भनेर सोध्ने चाहिँ धेरैजना हुनुहुन्छ। प्रायः ट्विन्स नै लाग्छ अरे, अनि तर ट्विन्स चाहिँ होइन। एउटा अर्को आन्टीले पनि सोधिरहनु भएको थियो ट्विन्स हो भनेर, गफ हानिदिनु पर्ला जस्तो ट्विन्स ट्विन्स भन्दै। ट्विन्स कपालले पायो ट्विन्स छोरा भन्दै होइन काइन्स? दाजुभाइ ट्विन्स हो? हो फटा होइन होइन। सो गाइज पार्क आयौँ है। पार्कमा एउटा नानो रुइरहनु भएको रहेछ, अनि हाम्रो यहाँ डन चाहिँ खेलिरहेको पिङ। समाउ है राम्ररी, लड्यो भने म फेरि केही जान्दिनँ, रुन पाइँदैन, म केही जान्दैन। तिमी नै हो पार्क आउन जिद्दी गर्ने, पार्क आएर लड्नु चाहिँ भएन। भाइ तिमी कहिले खेल्ने यसरी? तिमी चाहिँ कहिले खेल्ने यस्तो? बिचरा हेरेरै चित्त बुझाइरह। लास्ट गर्मी हुँदो रहेछ यसरी हिँड्दा चाहिँ, यत्रो मोटो हुडी छ यो फेरि। भित्र घरभित्र चाहिँ एकदम जाडो छ हाम्रो त्यहाँ चाहिँ, वरिपरि कतैबाट घाम लाग्दैन, त्यही भएर एकदम जाडो भएर हुन्छ। यो लाउँदा पनि जाडो भएर आउँछ, तर बाहिर निस्केपछि त्यस्तो गर्मी छ। मजा आयो। त्यो कायन्सलाई चाहिँ एकछिन खेलायो झुला, अब चाहिँ हामी फर्किनुपर्छ। लास्ट गर्मी भइरहेको मलाई चाहिँ तातो घाममा, बच्चाहरूलाई पनि गर्मी भयो। ल कहाँ चढ्या भयो भने होइन, सुलुलु गर्ने, सुलुलु नगर्ने। आज दुईजना म तिमीलाई समाउ कि भाइलाई समाउ? अनि सुलुलु नगर्ने, ए दुई दुईजना छ, अब ठोक्यो लड्यो भने। औ जम्मा अब घर जाने होस्, अँ घर जाने होस्, आउ न। कहाँ चाहिँ अब सुलुलु खेल्ने रे, कहाँ दुई दुईजनालाई भुइँमा राख्नलाई पनि अलिक ठुलो भएको भए भुइँमा राखेर खेलाउँथेँ, दियासलाई छोड्नु भएन। आऊ आऊ अर्कोचोटि भरे आउने होस्। ल कायन चाहिँ मानि नै राखेन घर जानलाई। त्यो चढ्न आउँछ तिमीलाई? चढ्न आउँछ? चढ त ल। त्यो दिमाग चाहिँ छ केटोको, काजु बदाम धेरै खाए जस्तो छ भाइ। ल चढ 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 चढ, लड्यो भने मात्रै समाउँछु म। चढ चढ अझै। Mountain climbing. हजुर अझै चढ, अझै अझै माथि जाऊ, माथि जाऊ, माथि जाऊ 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 जाऊ, अझै जाऊ, छिटो छिटो छिटो। डर लाग्यो? डरपोक। म छु त यहाँ समाउने, जाऊ न माथि अझै। नजाने? ल झर झर, तल झर, तल झर, त्यहाँ तल हेर, खुट्टा कहाँ टेक्ने हेर, त्यहाँ तल हेर। भाइ चाहिँ डराइरह माथि चढ्न नि झर्न नि। अनि यस्तो तालले तिमी कसरी क्लाइम्बिङ गर्छौ? कि माथि जाऊ कि तल झर? अँ कि माथि जाऊ कि तल झर। हेर हेर हेर, डराएको। ल खत्तम भो, बर्बाद भो। यस्तो बहादुर छ, काजु बदाम धेरै खाएछ भने त झन्। काजु बदाम होइन लिटो मात्रै खाएछौ तिमीले त। ओ लड्छ, अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नुपर्छ। ढिकी च्याउ खेल्ने? ल बस, यहाँ सिटै भएको छ, के गरेर खेल्छु, बस। ल म यताबाट गरिदिन्छु हस्, समात कसरी हस्। या ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ भयो। बिचरा भाइलाई चाहिँ खोकी लगाइरह। ल भयो ल। हजुर बसी गर्नु म? अँ हुन्न, म बसी गऱ्यो भने तिमीले उचाल्न सक्नु पऱ्यो नि।
सो हामी चाहिँ फर्किसक्यौँ। कहाँ चाहिँ एकदमै खुसी भएर फर्कियो, सबै खेलाइदिएँ। अझै खेल्न थालिरहेको थियो होइन, सक्दिनँ अब चाहिँ भनेर लास्टै गर्मी भइसक्यो। ओ के भयो? आखुम आखुम के भयो? नाटकी। अब चाहिँ उसलाई बोक्नुपर्ने हुन्छ है। यहाँबाट रोड आउँछ, रोडमा चाहिँ गाडीहरू धेरै हिँडिरहेको हुन्छ, प्याक प्याक नै हुन्छ रोड चाहिँ, त्यही भएर उसलाई पनि बोक्नुपर्ने हुन्छ। बिचरा हिँडेर थाकी पनि सक्यो होला। आधी बाटो त मैले पनि बोकेको, आधी बाटो चाहिँ ऊ पनि हिँडिरहेको मजाले। गल्यो हो, दुई गर्नु हो। ल ऊ त गलेको छैन, अझ उफ्रिरहेको छ। उफ्रो फेरि फेरि वा फेरि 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 वा। उसलाई त बाहिर खेल्न पाएपछि एकदम एक्टिभ। ऊ अर्को पनि उफ्रिरहेको छ, उफ्रा। यो सब दुवैजना मक्ख छन्। सो गाइज हामी मामा भान्जा यहाँ चाहिँ सुतिरहेछौँ है। आज धेरै एक्सर्साइज गऱ्यौँ, डुल्न धेरै हिँड्यौँ, त्यही भएर थाकेर सुतिरहेछौँ। हो कि होइन भन? मलाई चाहिँ भान्जाले मार्नु मारिसक्यो, हड्डी पस्ली त्याग गरिदिइसक्यो, बचाउनुहोस्। आया ओ मम्मी बचाऊ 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 बचाऊ। हजुर टी टी 3 4 देउसिरे
देउसीरे खेल्न जाने।
कान्छी यहाँ मम्मीलाई देउसिरे खेल्न उठाइरहेछ होइन। ल देउसिरे भन्नु पर्यो भन।
उठ्नु रे, उठ्नु रे।
कहाँ कहाँ देउसिरे? खै कहाँ देउसिरे?
यार यसो त तिहार नआएर यो हेर न
कता देउसिरे? मम्मीले भन्दैन नि त देउसिरे। कान्छी यहाँ मम्मीलाई देउसिरे भनेर भनेर रिसाइरहेछ। बत्ती खोइ गयो होला। को भाइ? को भाइ? भाइ खोइ? कान्छ भाइ खोइ?
मुजा एउटा लगाइदिउँ न।
लु के गरे हौ तिमीले त बहिनीको झोलुङ्गै छोड्दैनौ क्या, बहिनीलाई अलिअलि टुक्रा टाक्री।
भाइ सबलाई साइड लाएर कब्जा गरेर भाइ।
आमामा आमामा ल म हल्लाइदिन्छु हस्। लु ल बिन्दास, कसैले चढाउनु नि परेन, कसैले खेलाउनु नि परेन, एकलौटा राज गरे हा होइन? हो कि होइन भन? यता हेर्देऊ न त, खै नानु खै तिम्रो नानु उता हो। सो हाम्रो चाहिँ ट्विन्स कपालमा तपाईँले देख्न सक्नुहुन्छ फेस रिभिल भिडियो आउँदैछ। फेस रिभिलको भिडियो ल्याउनु भनेर कतिले कमेन्ट गर्नुभएको थियो। अब चाहिँ फेस रिभिल चाँडै हुनेवाला छ होइन। तिम्रो च्वाइ च्वाइले त आवाजै सुनेन, हो कि होइन भन त? तिम्रो नानुलाई देखाउ रे, सबजनाले कायन्सको बहिनी देख्न पाए हुन्थ्यो भनिरहनु भएको, के भन्छौ? बहिनी कहिले देखाउने? आमामामा ए ए ल ल कायन्सलाई के चढ्यो? आमामामा कायन्स चाहिँ आजकल एकदम बलियो भए होइन, सबभन्दा ठुलो मान्छे, सबलाई हेप्याहा, भाइलाई पिट्याहा, बहिनीलाई रुवाहा, तिमी ठुलो मान्छे भएको मान्छे। कायन्स ओ डल्ले, ओ डल्ले फर्सी, गोरे भाइ, ओ लुरे भाइ, आमा कायु खै हजुर भने ल नानु खै नानु, कायन्सको नानु कसले लग्यो ला?
त्यो नानु खोइ, सानो नानी खोइ, नानी खोइ बेसी,
आमामामामा
सानो नानी खोइ। अस्ति त खुब नानु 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 गर्नु भयो, नानु आज त म सब छैन फेरि।
ल आमामामा के साह्रो बलाएको, काजु बदाम धेरै खानुभयो जस्तो।
भयो भयो।
यो काजु बदामको दुरुपयोग भइरहेछ यस्तो, यहाँ ओभर बलियो भएर यहाँ डाङडाङ र डुङडुङ। आमामामा ओ चाइनिज खोइ नानु को आयो घरमा पाहुना आयो। ओइ यो मान्छे जङ्गिएर गएको पिर लाग्यो। भाइ आऊ भने त। आमामामा आऊ आऊ आऊ
जाऊ भित्र जाऊ, भित्र उता जाऊ।
को आयो हाम्रो घरमा पाहुना?
चिसोमा
दाईको छाया देखेर तर्सिन्छ भाइ, माया गर्न आउँदा पनि पिट्ला भनेर डराइसक्यो बिचरा।
नगरौँ नगरौँ भाइ रिसायो कि
सो हाम्रो सुत्केरीजी छोरीको अनुहार कहिले देखाउने त?
देखाइसक्यो।
भाइहरूलाई त चिसोमा गयो पिराउँछ।
आऊ भेडा, ए भेडा भान्जा, आऊ भान्जा आऊ। ल
यो दाइ फेरि सबै बाँदर।
आज दह्रो भान्जा हेर्ने कार्यक्रम भइरहेछ है। यहाँ दाजुभाइको चाहिँ फेरि WWE चलिरहेको हुन्छ बेला बेलामा, घरिघरि लभ you love you चलिरहेको हुन्छ, माया पिरती। कहाँ बाबुलाई माया गरिदेऊ त, भाइलाई माया गरिदेऊ त, देखाइदेऊ कति माया छ तिम्रो मुटुभित्र। ए
के हो?
ऊ ऊ सानो मान्छे झन् जङ्गेपछि आमामामा उसलाई त जिस्कायो भने पनि रिसाउँछ यार।
आदि बस बाबा, यहाँ बस्छु, झोलुङ्गेमा बस्छु, बस आऊ। ओ दादा,
ए गरे यसले त
यो दादाले चाहिँ भत्काएरै छोड्नु
चकचके पनि कति चकचके भएको कायस डन। कायस डनलाई चाहिँ सुधार केन्द्रमा लगेर हाल्नुपर्ने बेला भयो यार।
हेर्नु झोलुङ्गे भएको
स्कुलमा भर्ती हालिदिने।
ऊ टाउकोमा लाग्यो भाइको।
भाइले लाग्यो
आऊ आऊ भाइ आऊ, यता आऊ, आऊ आऊ
उता
भाइ रिसाएर
भाइ,
मामा जो, मामा जो,
हुन्छ।
भाइ यता आऊ।
गो
तिम्रो दाइले अहिले टाउको साउको डाङडुङ उडाइदिन्छ फेरि अहिले। आऊ छिटो
जो बेटा जो उता मामा जो गो
आऊ आऊ, come on come on come on come on, आऊ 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 आऊ।
पिटे पनि राखेको त दाइले।
उसलाई फेरि दाइ नै चाहिन्छ, उसलाई जस्तो ऊ त्यस्तै चाहिन्छ।
जाउ न। अहिले दादा डुक हानेर उता पल्लोभित्र पुऱ्याइदिन्छ अरे।
उसलाई पनि त्यहीँ चढ्न मन लाग्यो होला, हालिदिनु न भित्रै कोक्रोमा। बिचरा उसको पनि मनै हो, के गर्नु,
उसको मनको कहानी बुझ्ने हो।
उसको मनको दुःख कसले बुझिदिन्छ।
ए कहिले झोलुङ्गे भत्काइस्
ढालिदिनु सक्यो यार।
त्यो बाबुलाई त।
ल नुनु भाइलाई नुनु भनेर हल्लाउ, ठाडो गरेर राखिदिनु रे क्या,
अब यस्तो हल्लिने पिपाको छ ठाडो राख्ने हो।
उठाएर राखिदिनु रे, हिजो मैले राखिदिएको थिएँ त। ए ऊ ऊ
त्यहाँ गफे दुधो होला त्यहाँनिर।
अरे ठाडो उठाइदिनु न बिचरा।
ए प्रभु ल
लु चाहिएकै त्यति हो बिचराले। ऊ भात दिने भयो,
ए यसलाई समात जुत्तो उडेर गइसक्यो नि। दिइहाल्छ समात झोलुङ्गोमा समात पऱ्यो नि, दिइहाल्छ समात।
समातिरहेको छु। हजुर नुनु, तिमी आफै नुनु गर, भाइ नुनु गर्दैन।
यतापट्टि बस। भाइ दिइहाल्छ समात, दिइहाल्छ चाहिँ।
म पनि हो, म भन्छ त। लु म, तिमी यता फर्क, ऊ उता फर्किन्छ।
यता तिमी यता फर्केर बस ल। हिसाब किताब बराबर ल, हो सही हो ल।
ल है त। आमामामामामा, अर्को पहिला तिमी पहिलाको जुनीमा तिमी बाँदरै थियो रहेछ, एकदम चकचके बाँदर। आमामा, ओहो ओहो,
ल कहाँ चढेर नि भाइ त
आमा आमामामामामा, भाइ तल दाइ माथि भयो, पुग्यो। झर अब झर, तल झर। झार्नलाई चाहिँ मान्छे चाहिने हो। भाइ पनि कम छैन, पुरै हल्लाइरहेछ।
लड्ला है सानो
तिम्रो मम्मी चिन्ता लाएर किचनमा बस्नु नसकेर आएको आएकै छ, सानो सानो भन्ने।
होइन, यसरी पुटुक्क लड्छ नि त बिचरा। अहिले बलियो भएको छैन नि।
लडेपछि बढ्छ है दियाज। यता हेर यहाँ बाँदर कहाँ कहाँबाट कहाँ कहाँ पुगिसक्यो।
ए नानुले पनि खेल्नुपर्छ झोलुङ्गो, अथवा चाहिँ नानुसँग चाहिँ राख्नु।
भाइ नानु खोइ, कायरा खोइ। हाम्रो यहाँ कायरा चाहिँ अब नाम नराख्ने भनेर डिसिजन आइसक्यो है, नाम चेन्ज गर्ने।
कायरा राख्ने कि के राख्ने हो? कायरा कायरा गर्दै कायरा नाम चेन्ज गर्ने भन्यो।
बाउ आमाको यहाँ ठुलो मिटिङ हुँदैछ, के राख्ने छोरीको नाम भनेर।
नाम के राख्ने अझै पनि टुङ्गो भएको छैन।
निष्कर्ष आएको छैन,
कतिजनाले कायरा राख्नु भन्दै हुनुहुन्छ होइन, तर अब कायरा नराख्ने कि अरू नै अलि एक्स्ट्रा राख्ने कि भनेर सोचिराखेको छौँ।
निष्कर्ष आएकै छैन यहाँ के नाम राख्ने भनेर।
अझै पनि नाम टुङ्गो भएन। काहीँ चाहिँ जन्मिनुभन्दा अगाडि नाम फिक्स भएको भए सजिलो भएको थियो।
यसको पनि फिक्सै त हो नि। अब यहाँ अहिले आएर बाउले फेरि बाउको नामबाट भन्छन् कि के हो।
बाउलाई पनि बाउको अधिकार चाहिएन भने
छोरीको नाम चाहिँ बाउको नामबाट राख्ने भनेर सोचिरहेको छौँ, तर नाम भेटिराखेको छैनौँ भने जस्तो चित्त बुझ्छौँ।
दाइ दाइ दुई भाइको
सबबाट आउने नाम तपाईँहरूले यसो सजेसन गरिदिनु पर्यो। अब तपाईँहरू नै हुनुहुन्छ हाम्रो दुःख सुखमा साथ दिने। यस्तो कन्फ्युजनको घडीमा यो घडीलाई पार लगाइदिनु होला। सबबाट नाम के के आउँछ?
भाइ दियो भाइ दियांश
दियाज भाइ, तिम्रो ममुको मुटु
लड्दै भाइ निकालिदिएको तल सब
श्रीदेवी राख्नुपर्छ क्या।
श्रीदेवी, श्रीदेवी पनि ठिक छ, अलि पुरानो हिन्दी फिल्म हिरोनी हो।
भाइ लड्यो भाइ, यसलाई निकाल्नु तल जुत्ता
श्रीदेवी हिरोइनको नाम थियो। अब फेरि
निकाल्दै निकाल्दै भाइ।
के राख्ने राख्ने
कोही सुभाश्री राख्ने रे, कोही के राख्ने भन्छ। म त नवश्री पनि राम्रो लागेको थियो हो बाबुहरूको
एउटा नवश्री। भेनाजुले मलाई एउटा नाम भन्नुभएको थियो कि सुस्केरा अरे।
सुस्केरा।
ओ के भयो, तल झार्नु मान्छे चाहियो?
श्री सालाई चाहिँ श्री शाह,
आयो
दुई तिनवटा नाम छ। मलाई चाहिँ श्री शाह पनि राम्रो लागिरहेको।
श्रेषा, सुस्केरा, शुभश्री, श्रीदेवी।
श्री शाह,
पहिला पहिलाको मान्छेलाई नाम राख्न केही टेन्सनै हुन्थेन यार, जे मनलाई राम, सीता, गीता, रिता,
कल्पना, यस्तै यस्तै नाम हुन्थ्यो पहिला पहिला। लक्ष्मी, भगवती, यस्तै यस्तै नाम हुन्थ्यो पहिला।
सरस्वती,
सरस्वती। ए झर्नै आफै झर्ने।
पार्वती, आरती। तिमी कसलाई सोधेर त्यहाँ गएको? किन किन गएको त त्यहाँ? म झार्दिनँ। सो नाम कन्फ्युजन कन्फ्युजन भइरह। सकेसम्म एउटा बेस्ट नाम, आमालाई पनि चित्त बुझ्ने, बाउलाई पनि चित्त बुझ्ने, यो चकचके भाइलाई पनि चित्त बुझ्ने नाम सजेसन गरिदिनु पर्यो।
त्यो सङ्कल्पको सबाट आउनु पर्यो नाम चाहिँ।
नाम चाहिँ सबाट आउनु पर्यो, कबाट आउने नाम अब धेरै भइसक्यो यहाँ, प्रतिबन्ध लगाइदिइसक्नु भयो।
काव्यबाट चाहिँ कायन्स भइहाल्यो, अब सबाट चाहिँ छोरीको नाम जुराउनु पर्यो। पहिला पहिला पो अब आनन्द चाहिँ पार्वती, लक्ष्मी, भगवती जे राख्नुलाई नि।
ए
अलि मलाई चाहिँ अहिले नयाँ नाम कसैको नभएको खतरा नाम राख्न मन लागेको होइन, तर चित्त बुझ्दो नामै भेटेको छुइनँ होइन। कायरा पनि थुप्रै रहेछ क्या अहिले आएर।
उइ भाइलाई नगर, भाइलाई भाइ भाइ भाइलाई त्यस्तो नगर।
कायरा पनि नयाँ नाम त होइन रहेछ जस्तो लाग्यो।
ऊ आमामामा, टाउको पो जुदाइरह हौ भाइ त।
गए दाजुभाइ पहिला अब कायरा राख्ने भनेर सोचेको थियौँ, तर अब कायरा क्यान्सल भइसक्यो।
काइरा क्यान्सल भयो, अब सायरा, सायरा पनि नाम राम्रो हो,
ए कसले हो सायरा भन्थ्यो भन कि
सायरा हो त नाम। ल साँच्ची हो, सायरा बरु ठिक छ यार, शुभश्री भन्दा त बरु सायरा ठिक छ।
सायरा अनि साध्या भन्थ्यो, साध्या चाहिँ नराख्ने अब सायरा।
साध्या त काव्या उस्तै उस्तै भइहाल्यो नि।
सायरा राख्ने कोही के राख्ने, मिनिङफुल हुनु पऱ्यो क्या। सायरा मिनिङ के हो, त्यसको मिनिङ के हो
सायरा, सायरा भनेको साया,
कि साया चाहिँ राख्ने हो बरु
मतलब हमसखल होला सायरा भने।
सायरा।
त्यसको नि मिनिङ भइहाल्छ नि, सबै हरेक शब्दको मिनिङ हुन्छ नि।
गुगलसँग एकजना चाहिँ श्री ओबी के भनेको थियो, श्री ओबी के भनेको थियो, त्यो श्री श्रीबाटै राख्नु मन लागिरहेको मलाई त किन किन
श्रीदेवी नै राखिदिनु ल, श्रेया राखिदिनु, श्रेया।
श्रेया नराख्नु हो, श्रेया त नराख्ने।
हट, बहुत नाम राख्न नि एकदम गाह्रो पो रहेछ हट।
के भने जो सब नाममा चित्त बुझ अलि भेटाएन होइन, नामकरण गर्नु बाँकी छ हाम्रो छोरीको चाहिँ।
चाइनिज श्रीकेश राखिदिनु, श्रीकेश ओइल हौ। आमामामा यो भाइले त घरै उचाल्ने भयो त्यहाँ बिचरा। यहाँ एउटा सोझो भाइ छ फेरि, सोझो भाइ एकदम सोझो, लाटो रिस उठ्ने भाइ, छुँदाखेरि पनि रिसाउने भाइ हो कि होइन भन त? यता हेर त, प्याच, छुँदा पनि रिसाउने, जिस्काउँदा पनि रिसाउने, हेर्दा पनि रिसाउने। बिचरा यहाँ बहिनीजी दिदीको सेवामा पुरै तत्पर, तन मन धन सबै लाएर
ए मेरो मात्रै सेवा नगरौँ, आफ्नो पनि सेवा
आफ्नो अमूल्य समय दिदीलाई खर्च गरिरहनु भएको छ।
ला सेवा गर्ने
के हो सेवा गर्दा गर्दै भाइलाई पनि सेवा गर्न पुगेछ त, जिस्केर झुक्किएर। ओइ भाइ दुध खाने रे काइन्स पनि अथा तातो
तातो त्यो त्यहाँ भुइँमा नराख्नु, दुइटा भान्जा फेरि खाइपछि त्यो आठा छ है सानो भाइ आठा।
फेरि कुहिन्छ है, कुहिन्छ।
ओ मम्मी बच्चा
कायन्सलाई पनि हालिदिनु न। ए तिम्रो चाइनिज भए बोली नै बिग्रिने भयो हौ कायन्सलाई त।
खोइ खालि बाउहरू चाहिँ बोल्न लाग्छ गर्ने
यो न अब बोल्न नलाउने यो मान्छेले जिस्किँदा जिस्किँदै जिस्किँदा जिस्किँदै खालि अब त त्यस्तो मात्रै भन्छ।
बोल्न नलाउनु होला, फेरि बोल्नै बिर्सेला भन्ने डर लाग्छ।
अस्ति अस्ति त राम्रो बोल्थ्यो।
अँ भने आज त झन् बोल्न लागेर झन्
फु गरिदियो, फु गरिदियो, गुड, फु गरिदियो, तिमी पनि फु फु गरिदियो, गुड।
वा
हाम्रो कायस चाहिँ मम्मीको भाग खोज्ने भइसक्यो है। मम्मीलाई थर्काइ थर्काइ खाइदिन्छ मम्मीको भाग।
म सुत्केरी भयो नि मेरो छोरालाई फाइदा भएर म सुपहरू खाने ऊ पनि खान्छ।
सुत्केरी भएर तपाईँलाई नि फाइदा भइरहेको, छोराले धेरै दुःख देखाइन।
छोरालाई पनि फाइदा भइरहेको।
बाबा, तिम्रो बाबा त संसार घरको वल्लो भित्तादेखि पल्लो भित्तासम्मै छ। तल पनि हो। किन फाल्या त बाबालाई? फा गर्नु हुँदैन बाबाको फोटो, फेरि अर्को फेरि मान्छेले लिएर गइदिन्छ। बाबा जो बाबालाई देऊ त्यो बाबाको फोटो,
त्यति खाइसक्यो त बेबी, हाम्रो पनि गर त त्यसमा।
त्यो खाएर किचनमा देऊ हस्। सो गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो होइन। अब छोरीको फेस रिभिल भिडियो पनि चाँडै आउनेछ, कृपया पर्खिनु होला। न्वारन पछि आउने भनेको थियो, त्यही भएर न्वारन पनि सक्यो। अब चाहिँ फेस रिभिलको भ्लग आउनेछ। अनि किन फेस रिभिलको भ्लग आएन भन्दाखेरि जाडो महिनामा घाममा तताएर छोरी अलिक कालो भएको छ अरे, अलिक गोरो भएपछि फेस रिभिल गर्ने भन्नुभएको छ। अब एक दुई दिनमा गोरो भइसकेपछि तपाईँहरूलाई फेस देखाउने छौँ भन्दै आजलाई चाहिँ छुट्टिनेछौँ। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ हजुरहरूसँग। सो त्यतिलाई चेत भ्लग हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै छुट्टिन्छौँ। Bye bye.